म घन्टीको मान्छे हो भन्दाखेरि आउँथ्यो होला, एमालेको भन्नुभयो त एउटा फसिरहेको छ, फेरि तपाईँ फसाइदिनुहुन्छ। रेस्पेक्ट गरेर चिया खानुहुन्छ यताउता पुरै एकदम मिलाएर बसाएपछि सुरु भएपछि त लास्टमा त भाइ यो कुन तरिकाको रेस्पेक्ट यति चाहिँ कराइदियो, तर केही छैन। सुन्दरजीले त काटकुट गर्नुहुन्छ नि, धेरै काट्छन् तपाईँ चिन्ता न, सबै हालिदिएछ, काटकुट गर्नुहुन्छ होइन। मलाई त्यसैले न त सरकार पनि एमालेको थिएन धन्न, नत्र त यसपालि त म त हो। मेन कुरा त्यो पनि मिल्यो, जे जति मिल्यो थाहा पाइहाल्नु, पर्सनली मिल्यो, पर्सनली प्रेरणा, पर्सनल प्रेरणाहरू मात्र मिल्यो।
स्ट्याटस सेयर गर्ने एउटा व्यक्ति हुनुहुन्थ्यो राजा राजेन्द्र, होइन?
हजुर,
उहाँको विषयमा केही?
सत्ता पक्षको कमेडियनलाई चाहिँ गाली सहने आदत रहेनछ भन्ने टाइपको कुरा गर्नुभएको थियो। उहाँ आफै कमेडियन हो, उहाँ आफै कमेडियन पनि हो र एमालेको कार्यकर्ता पनि हो। अनि त्यसले गर्दा चाहिँ उहाँलाई के लाग्दो रहेछ भन्दाखेरि बाँकी पनि पार्टीकै कार्यकर्ता होला, तर त्यस्तो त म छैन। सूर्य थापा यो साँच्ची हो, यो साँच्ची हो, उहाँसँग मैले ब्याक स्टेज हो कुरा गरेको, आजै पिएचडीमा नाम लेखाएर आएँ, अनि त्यही दिन त्यो सबै ज्ञान समाप्त। बिचरा धमलाले चाहिँ के भएछ भन्दाखेरि तपाईँले जिताउँछ भोट घन्टीमा हाल्नु, लास्टमा आएर किन जित्नु भएन चाहिँ भोट कहाँ मेरो घन्टीको थियो। ए लौ, उनीहरूको चेतना धेरै माथिको हो कि हामी जनताको चेतना धेरै तलको हो कि मिल्दै मिल्दैन कि। बाबुराम भट्टराई हेर्नु, अमरेश सिंह हेर्नु, सीके राउत हेर्नु, भीम रावल हेर्नु।